बाउ चाहिँ के भन्छ, हाम्रो दिदी हाम्रो जेठो नि भन्ने।
जिन्दगीमा अब चाहिँ म ल यहाँको मौरी त गयो के हो, हिजो पो लगाएको त हौ।
के भन्छ?
ल ल ल, हिँड न अब उता हिँड्न त ल।
लसुन पिलाउनु पर्यो। अर्को गिलेनबाट नि ल्याउ न हो त्योबाट नै करिश्माले। नै पानी पठाइदियो न। अलिक।
पानी।
यो सुकेको भएर के। करिश्माको बुझ्दैछ। यहाँ आइज बुझेको चप्पल। अँ।
लुगा धुइँदैछ।
ढोको। ए, झर्नु चाहिँ फेरि अर्कै अर्कै भएछ। अलिकति निकाल्नु पानी चाहिँ।
यो चाहिँ यस्तो त फालिदिनुपर्छ नि त। यस्तो केलाएर काट्नुपर्छ। बढ्यो चाहिँ भटटट भट गर्छ त। ए, त उठ्छ ल। पछि पछि चारो लगाएर राख्नु। म त अब त होस्। टान्ने यसो गर्ने। ए, पाकेछ म। कसलाई करिश्मा भने यसको?
सबिना भनेपछि।
को सबिना आयो?
धोते गर्नु चाहिँ। दिदी। अरे म भनिदिनु परेछ। आउ गर्नु धुलो त।
काठमाडौँमा।
माथि भन्दैछ।
अँ, धेरै नगराउन माथि अर्को दिनमा चाहिँ।
हो, घरमा के गर्ने, लुगा भिजाउने।
नमस्ते।
थालाहरू।
छैन थाल।
भन्नु न।
बिस्कुट खाइहाल्नु।
थुप्रो छ त थालहरू चाहिँ मलाई
दुईटा।
दुईजना।
दाल चाहिँ यहाँ पो लाउनु पर्ने थियो होला नि।
हुन्छ, त्यहाँ चुलामा चटनी।
ए, कस्तो हात पनि मेरो त।
खुर्सानी पनि छैन ल, के नि गर्नु?
कता कता खुर्सानी आउँछ त अनि गाइजहरू पनि कस्तो। लिनुहोस् भेनाजी। ए, यो पो त भेनालाई त। ल यहीँ गरेर औसी औसी। टुई टुई टुई।
दुई
पक्नुहोस् त भेनाजु, पक्नुहोस् त नानाजी। औसी औसी औसी।
यता नानी र
लिनुहोस् भेनाजु, लिनुहोस् साइलाजु। औसी औसी औसी।
नानी।
धन्यवाद धन्यवाद धन्यवाद। के पो भएछ?
अहिले फेरि।
जुन बजेको म त।
नानीलाई ल्याउनु पर्यो। सब्जी खाऊ ल, सब्जी।
के भयो?
त्यो यहाँ बस्ने हिजो।
खोर्सानी त।
दाजु, ऊ भेना पनि खानुहुन्छ को?
हरियो र कालो।
सानी सानी, होइन, एकछिनबाट मलाई फोन दिनु है तपाईँको।
बेसी ज्ञान आएको ल।
खोर्सानी खानुहुन्छ नि
अहिले।
अचार बनाउने छैन हौ, जाँगर पनि मासु
कुटो कुटो छैन।
यहाँमा नुन दिनु न।
नुन चाहिँ
तर देख्नु कुटो
मैले पनि
यहाँ।
खाएको ज्ञानी न ज्ञान छन् नानी त कति ज्ञान छ।
खान्न बोसो त।
दाल खाने? दाल लगाइदिनु।
सब्जी खान्छु होला।
फोन फोन
सब्जी त्यही छ, सब्जी दाल भन्नु
ने सब्जी त सबैलाई छिट्टो पो यो त ने।
ए सब्जी यहाँ छ सब्जी।
पर मामहरू गर्नुपर्ने होला।
कुटो चम्ची मलाई
सब्जी पनि खाने।
किन खान्न हौ? बोसो चाहिँ खान्न।
अब कहाँको चाहिँ ऊ चाहिँ ल्याउनु त खोइ नि।
म बोसो खान्न।
अब त्यस्तै छ ती
ए मैले थाहा अब
कसले त?
त्यो चम्ची मैले दिनु नि। हौ। अचार भोलितिर उ गोकु भिनाको बनाउनु पर्छ ल तोला
चानेहरू नि त्यो ठिकै छ। भात खाने नानी? दाल खाने भने थाप्ने। कति खाने बोसो?
अलिकति खानु बोसो बोसो नखाने, सब्जी मात्रै खाने।
मेरो झोलामा
भयो। खाएर हुन्छ त। कहाँसम्म पुग्यो अरे रबिना भाइ? त्यस्तो लुगासँग यसको दामा
आइपुगेन त अनि खोइ बाबाहरू नि।
भर्खर बाजे आउनु होला।
भयो कि नभई आयो नि।
पानी पऱ्यो दिमाग। त धामी र
धामी त दिनु हुँदैन। आँसु पो झर्छ यसको त, करिश्माको त।
झापात पर्छ होला नि। दाल खान्छु म त।
के गर्छ यो?
म चाहिँ धेर घिउ खाएर फुलिगएको गाइसहरू।
त्यसको कोही कोही चाहिँ आँखै झुल्किसक्यो।
म चाहिँ धेर खाएर घिउ खाएर फुलिगएको गाइसहरू। यस्तो हाँस्दै त आँखा पो गयो गयो मेरो त, पसी पो गयो।
हाँस्दाखेरि त त्यस्तो।
मेरो मासु नै ऊ माथि पुगेछ दालमा। खालि सुत्ता पनि हिर्काएको छ ड्याम ड्याम।
ल भ्याउँदैछु न बोल्नु पनि।
ल म चाहिँ फेरि नि अघि नै खानुपर्ने रहेछ।
साइली त मजेर भइछ त गरेर।
रबिना पो अझै हाम्रो साइलीभन्दा अलिकति।
उमेर छ नि बढ्ने, भर्खरै एक वर्ष 11 पुग्दैछु। आगुङ त यो पो छुइदिन्छ होला सबै मान्छे त। हो के भयो त घर उठ्छु घत्रा घत्रा गरेर छाना भन्नुहोस् न। म यस्तो हुन्छु कि ए
म सबभन्दा सानो नानी।
छिटो त्यो ढोकामा के
किन उनीहरू होइन भाइ।
सब्जी टन्नै पकाउनु पर्ने छ।
ल
के?